नेपाल प्रहरी प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चार के के सिलेबस छ, कुन कुन टपिक पढ्नुपर्छ, के के कुराहरू आउँछ, प्र्याक्टिकलमा के के छ, धेरैजनाको प्रश्न र अब मेरो उत्तर। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी प्राविधिक प्रहरी सहायक निरीक्षक ASI सञ्चारपट्टिको सिलेबसको बारेमा चर्चा गर्न जाँदैछौँ। यो सिलेबसमा हेर्नुभयो भने यसलाई पाँचवटा चरणमा विभाजन गरिएको देख्न सक्छौँ। प्रथम चरणको कुराकानी गर्नुपर्दा प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण भनिन्छ, जसलाई हामी बेरिङ भनेर चिन्छौँ। यसमा तपाईहरुको हाइटको कुराकानी, वेटको कुराकानी, आइसाइटको कुराकानीहरू चेक गर्ने काम गरिन्छ भनेर बुझ्नु पर्यो। अब द्वितीय चरण भन्छौँ। द्वितीय चरण भन्दै गर्दा लिखित परीक्षा भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जसमा दुईटा पत्र देख्छौँ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रको कुराकानी गर्दा मल्टिपल चोइस, जसलाई हामी अब्जेक्टिभ भनेर पनि चिन्छौँ। यसमा 50वटा अब्जेक्टिभ क्वेसन्स हामीले देख्न सक्छौँ। प्रत्येक क्वेसन्सको वेटेज भनेको 2 अङ्कको हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसको टाइम फ्रेम 45 मिनटको हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने सब्जेक्टिभ भनेर चिन्छौँ, विषयगत। यसको टोटल मार्क भनेको 100 मार्क्सको हुन्छ। यसमा 8वटा सर्ट क्वेसन्स, 6वटा लङ क्वेसन्स आउँछ भनेर बुझ्नुपर्छ, जसको टाइम फ्रेम भनेको 2 घन्टा 30 मिनटको हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। तृतीय चरण भनेर भन्छ। यो भन्दै गर्दा विशेष स्वास्थ्य परीक्षण, यसमा तपाईहरुको हेपाटाइटिसको कुराकानी, एचआईभी को कुराकानी, अलिकति माथिल्लो लेभलको स्वास्थ्य परीक्षण हुन्छ भनेर बुझ्नु पर्यो। यो कम्प्लिट भइसके पछाडि कुराकानी आउँछ प्र्याक्टिकलको। प्र्याक्टिकलमा के के कुराकानीहरू आउँछन् अहिले म त्यसमा पनि जान्छु र त्यस पछाडि आउँछ इन्टरभ्यू। इन्टरभ्यूमा के के हुन्छ अहिले म त्यसमा पनि जान्छु। अब पहिला हामी पाठ्यक्रमतिर जाउँ। यसमा एउटा चार्ट देख्न सक्नुहुन्छ। यहाँ हेर्दा अलि कन्फ्युजन जस्तो देखिन्छ। मैले यसलाई एकदम सटिक तपाईहरुलाई स्क्रिनसट गर्नको लागि आनन्द टाइपको बनाएको छु। अहिले म त्यो अन्तिमतिर देखाउँछु पनि। यसैमा जानुभयो भने यो पाठ्यक्रम लागू भएको मिति चाहिँ 2082 12/9 भनेर देख्न सक्नुहुन्छ। यो हामीले याद गर्नुपर्छ, यो लेटेस्ट सिलेबस हो अहिलेको टाइम फ्रेम अनुसारले। यसमा खण्ड क सेक्सन ए भनेर देख्छौँ। यो सेक्सन भित्र कुन कुन टपिकहरू छन् त? यसमा हामीले basic electricity, digital electronics, communication system, sound system, CCTV system, यसरी हामीले यो टपिकहरू देख्न सक्छौँ। यसको हामीले कक्षा DIT सोलुसनमा सञ्चालन गरिराखेका छौँ। कक्षामा जोडिन मन लाग्यो भने तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा कल गर्न पनि सक्नुहुन्छ अथवा म्यासेज गर्न पनि सक्नुहुन्छ। अब म जान्छु खण्ड ख सेक्सन बीमा। सेक्सन बीमा के के कुरा छन् त? यसमा जानुभयो भने basic electronics, computer fundamentals, power supply, tools and test equipment भनेर देख्न सक्छौँ। खण्ड ग सेक्सन सी भनेर देख्न सक्छौँ। यसमा हामीले सामान्य ज्ञानको कुराकानी, जस अन्तर्गत नेपालको भूगोल, इतिहास, नेपालको वर्तमान संविधान, संविधान भन्दै गर्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्दै गर्दा, आइसिटी पोलिसी भन्दै गर्दा मलाई DIT सोलुसनमा मैले बनाएको भिडियोको याद आउँछ। यस्तो बवाल छ, एकचोटि हेर्नुहोला, जसमा तपाईलाई इङ्ग्लिस नेपाली दुईटै भर्जनमा कसरी बुझ्न सहज हुन्छ त्यो तरिकाले मैले राखिदिएको छु। तपाईहरूले DIT सोलुसनमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्दैछ मित्रहरू, दामी लागिरहेको छ भने लाइक गर्न नबिर्सनु होला। र तपाईहरूलाई यो भिडियो कम्प्लिट भइसके पछाडि केही क्वेरिजहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र लोकसेवाको जति पनि भ्याकेन्सीहरू हुन्छ, जति पनि मोडल क्वेसनहरूको कुराकानी आउँछ, सब्जेक्टिभ होस् या अब्जेक्टिभ, र सिफारिस हुनुभएका साथीहरूको अनुभवहरू हेर्न मन लागेको छ भने पनि तपाईँ हाम्रो यो च्यानलमा जोडिन सक्नुहुन्छ। अब म सिलेबसतिरै जान्छु। यसमा जानुभयो भने हामीले जनसङ्ख्या र वातावरण सम्बन्धी सामान्य जानकारी, समसामयिक घटना तथा नवीनतम विषयवस्तुहरू, नेपाल प्रहरीको पृष्ठभूमि, प्रहरी ऐन र विविध भनेर देख्न सक्छौँ। यहाँ अलिकति समसामयिक आयो, यो भन्दै बित्तिकै मैले तपाईहरुलाई एउटा तपाईहरुले फलो गर्नुपर्ने ठाउँ भनिदिइहाल्छु।
तपाईहरुले मलाई व्यक्तिगत रूपमा चाहिँ कनेक्सन हुनको लागि मेरो आफ्नै पेज छ सुदीप घिमिरे 365 लेखिएको, यो पेजलाई तपाईहरुले फलो गर्न सक्नुहुन्छ। यसमा मैले समसामयिक घटनाहरू है, के के घटनाहरू घटिरहेका छन्, तपाईहरुको जति पनि न्युज पेपरहरू भयो, म्यागजिनको कुराकानीहरू, त्यसमा हामीलाई चाहिने कन्टेन्टहरू मैले यहाँनिर यसरी पोस्ट गरिदिइराखेको हुन्छु। तपाईले यो पेजमा गएर मजाले हेर्न सक्नुहुन्छ। मैले यहाँनिर प्राय तपाईहरुलाई चाहिने हरेक कुराहरू राखिदिएको हुन्छु। सँगसँगै DIT को पेज पनि फलो गर्नुहोस्, यहाँनिर पनि तपाईहरुलाई मजा मजाको कुराहरू आइरहेको हुन्छ। अनि तपाईहरुलाई केही आइटीसँग रिलेटेडको डिस्कसन गर्न मन लाग्यो भने एउटा ग्रुप पनि बनाइदिएको छौँ, computer operator, IT officer, engineering, लोकसेवा भनेर है। यो एउटा ग्रुप DIT ज्ञानले चाहिँ बनाएको छ। यो ग्रुपमा पनि तपाईहरु जोडिन सक्नुहुन्छ। सिलेबस कहाँबाट डाउनलोड गर्ने अहिले म त्यतातिर पनि जान्छु नै। अब प्र्याक्टिकलको कुराकानीमा जाउँ थोरै। प्र्याक्टिकलमा हेर्नुभयो भने measuring equipments, component testing, antenna, power supply, basic computer गरेर हामीले 50 मार्क्सको चाहिँ प्र्याक्टिकल देख्न सक्छौँ। टाइम फ्रेमको कुरा गर्दा 1 आवर भनेर हामीले यहाँनिर देख्न सक्छौँ। तपाईहरुले यो सिलेबस जुन छ, यो सिलेबस डाउनलोड गर्न मन लाग्यो भने तपाईहरुले यो DIT सोलुसनको वेबसाइटमा जानुभयो भने यहाँबाट डाउनलोड भन्ने सेसन छ, यहाँबाट गएर सर्च गरेर मजाले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले टुल्समा गएर चाहिँ हामीले कहिलेकाहीँ एज क्यालकुलेटरको कुराकानी कन्भर्ट गर्नु पर्यो भने त्यो चिजहरू यहाँबाट पनि पाउन सक्नुहुन्छ। आइटीसँग रिलेटेडको ब्लग्सहरू हेर्न सक्नुहुन्छ। प्रिभियस इयरको क्वेसन प्र्याक्टिस गर्न मन लाग्यो भने टेस्ट सेक्सनमा गएर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। र अघि मैले भनेको थिएँ नि तपाईहरुलाई स्क्रिनसट, यो स्क्रिनसट लिइहाल्नुहोस् है। यसमा हामीले कुन कुन टपिकबाट अब्जेक्टिभ कतिवटा सोधिने, सर्ट क्वेसन्स कतिवटा सोधिने र लङ क्वेसन्स कतिवटा सोध्ने भनेर मैले तपाईहरुलाई एकदमै सटिक तरिकाले राखिदिएको छु। अब यो त भयो हाम्रो प्र्याक्टिकलको कुराकानी। अब इन्टरभ्यू आउँछ क्या, इन्टरभ्यूमा चाहिँ के हुन्छ सर, के के सोधिन्छ भन्ने कुरा आउँछ। इन्टरभ्यूको पनि हामीले विशेष तयारी कक्षा पनि गराइराखेको हुन्छौँ है। इन्टरभ्यूमा कसरी प्रेजेन्ट हुने, हामी यहाँ 4-5 जना चाहिँ सर म्यामहरू बसेर तपाईहरुको इन्टरभ्यू नै लिएर कसरी जाने भन्ने विषयमा पनि छलफल गराइराखेका हुन्छौँ। तपाईहरुले यो कक्षा लिन मन लागिराखेको छ भने तपाईहरुले यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अनलाइन फिजिकल दुईटै माध्यमबाट यो कक्षामा जोडिन सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन चाहन्छु। हस्त, धन्यवाद।